नमस्ते, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। साथीहरू, आज पनि म फेरि नयाँ रेसिपीको साथमा उपस्थित भएको छु। आजको रेसिपीमा हामी बनाउँछौँ चिकन करी नाडन। यो चाहिँ एकदमै स्वादिष्ट र मिठो हुन्छ, तपाईहरूले पनि ट्राई गर्नुहोला। र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र हामीसँग जोडिएर यस्तै विभिन्न रेसिपीहरू निशुल्क रूपमा सिक्नुहोला। र आउनुहोस् साथीहरू, हामी आजको भिडियो सुरु गरौँ। सुरुमा मैले यसरी चिकन लिएँ, कुखुराको मासु टक्कसँगले। त्यसपछि मैले ओनियन प्याजलाई काटेर रेडी पारेँ स्लाइस स्टाइलमा। त्यसै गरी मैले टमाटरलाई पनि त्यसै गरी काटेँ, एकदम ध्यान दिएर हेर्नुहोला। र त्यसपछि मैले यो हरियो खोर्सानी र अलिकति हरियो धनियाँको डाँड है त। त्यसपछि यो हो काजु र कोकोनट पाउडर, नरिवलको पाउडरको पेस्ट। त्यसपछि यो करी पत्ता है साथीहरू, यो चाहिँ केरला स्टाइलको हो, त्यही भएर कोकोनट ओइल पनि लियौँ साथीहरू। यो चाहिँ विशेष गरी इन्डियामा फेमस छ यो करी चाहिँ, तर तपाईहरूले यसलाई बनाएर जहाँ पनि खान सक्नुहुन्छ। सुरुमा मैले यसरी टक्क कराई बसाएँ। अब यसमा म अघि हामीले देखाएको कोकोनट ओइल, नरिवलको तेललाई हाल्दैछु र टक्क मैले हालेँ। स्टेप बाई स्टेप भिडियो हेर्नुहोला, भिडियो नबुझेको ठाउँमा पज गरेर हेर्नुहोला। त्यसपछि मैले अलिकति यो खडा मसला हालेँ। मैले यहाँ लेखिदिएको छु नामहरू, ध्यान दिएर पढ्नुहोला र त्यही हिसाबले तपाईँहरू पनि अगाडि बढ्नुहोला, बनाउनुहोला, एकदमै मिठो हुन्छ। एकचोटि अवश्य पनि ट्राई गर्नुहोला। र हाम्रो च्यानलमा धेरै भिडियोहरू छ, हेरेर कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। र त्यसपछि यो करी लिफ, करी पत्ता हालेँ। अनि त्यसपछि यो रहेको छ हरियो खोर्सानी हालेँ र अब यसलाई म मजाले भुट्दैछु। यसलाई एकछिन मजाले भुट्नुपर्छ। त्यसपछि मैले यो प्याज हालिदिएँ। अनि त्यसपछि यो अघिको हरियो धनियाँको डाँठ, त्यसपछि टमाटर हालेर मैले अब यसलाई मजाले भुट्छौँ साथीहरू। तपाईँहरूले पनि फलो गर्नुहोला। यो चाहिँ एकदमै मिठो हुन्छ। यो करी चाहिँ तपाईँहरूले रोटी, परोठा, राइसभन्दा पनि अझ रोटी परोठासँग चाहिँ यो एकदम मिठो हुन्छ। अवश्य बनाएर ट्राई गर्नुहोला। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ अब मजाले तयार हुँदैछ। ल हेर्नुहोस्, अब टक्क यसमा मैले साल्ट, नुन हालेँ र नुन हालिसकेपछि यस्तो पाकेर यस्तो भयो, यसलाई हामीले छोप्दै पकाउनु पर्छ साथीहरू। मैले भिडियो लामो हुन्छ भनेर अलिकति काटेको छु, तपाईँहरूले बुझिहाल्नुहुन्छ त्यो कुरा चाहिँ मलाई थाहा छ। र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, एकदमै सब्सक्राइबको चाहिँ हामीलाई खाँचो छ। ल हेर्नुहोस्, टक्कसँगले यो चाहिँ अब हामीले चिकन हालिदियौँ है, कुखुराको मासुलाई हालिदियौँ। ल हेर्नुहोस्, यो चाहिँ अब हल्का पाकेर यस्तो भइसक्यो। अब यसमा हामी मसलाहरू हाल्छौँ। मसलामा चाहिँ एकदम ध्यान दिएर हेर्नुहोला साथीहरू, एकदमै सजिलो छ, त्यस्तो कुनै गाह्रो छैन। र यो हो अदुवा लसुनको पेस्ट, जिन्जर गार्लिक पेस्ट, टक्क अलिकति हाल्ने। त्यसपछि हाल्छौँ अब हामी यहाँनिर बेसार, टर्मरिक पाउडर, त्यसपछि रेड चिल्ली पाउडर, त्यसै गरी ब्ल्याक पेपर साथीहरू, मरिच है, मरिच, त्यसपछि कोरिएन्डर पाउडर, धनियाँको दुलो, त्यसपछि चिकन मसला, कुखुराको मसला है, चिकन मसला, त्यसपछि क्युमिन पाउडर है, जिराको पाउडर। ल हेर्नुहोस्, त्यसपछि यो गरम मसला। गरम मसला भनेको सबै मसलाहरू मिक्स गरेकोलाई गरम मसला भनिन्छ है साथीहरू। त्यसपछि यो हरियो धनियाँको पात, अब हामी यसलाई एकछिन छोपेर यत्तिकै छोडिदिन्छौँ।
ल हेर्नुहोस् त, टक्क पाकेर यस्तो भएछ है साथीहरू, तर अझै पनि यो तयार भएको छैन। एकदम ध्यान दिएर हेर्नुहोला साथीहरू। र यो चाहिँ अब मजाले पाक्दैछ। तपाईहरुले एकचोटि बनाएर घरमै बनाएर ट्राई गर्नुहोला, नत्र होटल रेस्टुरेन्ट लाइनमा काम गर्नुहुन्छ भने पनि तपाईको लागि यो भिडियो जहाँसम्म मलाई लाग्छ उपयुक्तै हुनेछ। ल हेर्नुहोस्, कोकोनट एन्ड काजु पाउडर है, पेस्ट है साथीहरू। अघि हामीले रेडी गरेको थियो नि काजु र कोकोनट नरिवलको दुलोको पेस्ट हो, त्यो चाहिँ अब हामीले यहाँनिर टक्क हालिदिने है त साथीहरू, यसरी हालिदिने। त्यसपछि अब हामी यसलाई मजाले एकछिन चलाउने, अलिकति पानी हाल्ने, फेरि छोपेर पकाउने है साथीहरू। यहाँनिर चाहिँ पानी हालेको अलिकति छुटेछ साथीहरू, बुझ्नु होला। ल हेर्नुहोस् त, मैले अलिकति पानी हालेर चाहिँ यसलाई चाहिँ मैले मजाले पकाएँ र पकाउँदाखेरि चाहिँ यो यस्तो भयो, तर अझै पकाउनु पर्छ यसलाई हामीले। हेर्नुहोस् त साथीहरू, यो चाहिँ अब लगभग तयार भयो, पाकेर यस्तो भयो। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अब हामी फेरि छिट्टै नयाँ भिडियोमा भेट्नेछौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोस् SP Sherpa official YouTube channel. Bye bye guys, see you next video. Love you all for lovely support.